अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
होइन, यो नगरपालिकाको गाडी पनि फोहोर लिन आउँदै आउँदैन त। फोहोर गनाएर उत्पात भइसक्यो, एउटा गाडी आउँदैन। हुन त नामै नगरपालिका छ, अनि कहाँबाट काम गर्दो? बरु यो नामै सच्याउनु पर्ला जस्तो छ। अगाडिको नमेटेर गरपालिका राख्न पाए त कमसेकम काम गर्थ्यो कि।
ए घुराने, घुराने, ए घुराने, घुराने, ए कहाँ जान लाग्यो?
यो फोहोर व्यवस्थापन गर्नु पर्छ। गाडी कुर्दा कुर्दा आएन, यसो आफैले यो फोहोर व्यवस्थापन गरौँ कि भनेर हिँडेको।
खुब जाने रहेछ। खोइ खोइ के के फोहोर लगेर चेक गरौँ।
यति अब कुन कोठा कतिजना गेस्ट बसेका छन्, कतिले कति खाए, हिसाब किताब नहेरिकन यो फोहोर हेर्न सुहाउँछ तपाईँलाई?
खोइ खोइ के के फोहोर रहेछ चेक गरौँ।
हुँदैन के हुँदैन, म फालेर आइहाल्छु नि।
खोइ हेर्न तँलाई डाका, यो फोहोर हो, अस्ति भर्खर किनेको सिरानी। तँलाई डाका हेर, अझ फोहोर पो भन्दो रहेछ। के के छ अझै हेरौँ। यो फोहोर हो, त्यत्तिकै प्लेट उठाएर लिएर आएको छ। तँलाई डाका लगाएर न यो नयाँ झाडन, यो फोहोर हो।
ल अब यो फोहोर होइन, यो फोहोर होइन। ल यो हाम्रो होटलमा कतिजना गेस्ट आउँछन्, कति थरी रोग बोकेर आउँछन्।
कसरी फोहोर हो यो?
अब यो झाडनले नआए यता पोछे, यता पोछे, यता पोछेपछि सरुवा रोग, लुतो खटिरो सर्छ कि सर्दैन अर्कालाई? अनि हाम्रो होटलको बेदनाम भएन? यो फोहोर होइन?
ए महिनाको त्यत्रो 12-12 हजार रुपियाँ तिरेर कपडा धुने मान्छे राखेको छ, अनि उसले धोएपछि यो सफा हुँदैन भनेको।
यति अब 12,000 धोको दिन पर्यो, साबुनको 3,000 गर्दा 15,000 भयो। अब बिजुली र पानीको गर्दा 5,000 आउँछ, अर्ध कति भयो? 20,000। अब त्यो 20,000ले त नयाँ नयाँ थाल र झाडनै किनौँ, अनि नयाँ नयाँ झाडनले जिउ पुछौँ, लुतो खटेराबाट बचाउँ भन्ने नारै बनाइदिउँ न। यस्तो पनि राखेर हुन्छ?
कहाँ लान लाग्यो, कहाँ लान लाग्यो?
म व्यवस्थापन गर्छु नि यार।
सबभन्दा ठुलो फोहोर भनेकै तै होस्। तँ गएर नगरपालिकाको फोहोरको गाडीभित्र छिर, अबदेखि यो होटलमा छिर्न पर्दैन त। कुरा बुझिस्? जा। होइन, कस्तो मान्छे खोजेर ल्याउनु भएको तपाईँले? गोराको झोला बोक्ला भनेको त होटलको राम्रो राम्रो सामान यो बोरामा हालेर फोहोर भनेर बेच्न लाँदो रहेछ। त्यस्तो पनि हुन्छ? फटकैको
नआत्तिनु नआत्तिनु, म फेरि अर्को मान्छेलाई खोज्छु।
परे होइन अब तपाईँले खोज्न। मेरो गाउँमा एउटा लटे भन्ने छ, बडो इमान्दार छ। आज गाउँमा जान्छु अनि भोलि बिहानै खोजेर लिएर आउँछु। हेर यो सामान यस्तो भनेको त्यो लिएर जान्छु।
अरे सबै सामान चाहिँ चोरेर लिएर जानु लागेको रहेछ, यस्तो बदमास रहेछ।
ए लटे, लटे,
हजुर,
ए के लाग्छ चाहिँ?
यो कुखुरा खोर सजाउनु लागेको क्या खुर्पेटे काका।
यता आ त, यता एउटा काम छ तँसँग।
बस्नु न खुर्पेटे काका।
ल ल ल,
ए
ए खुर्पेटे काका पो आउनु भयो रहेछ, म चिया बनाएर आइहाल्छु है।
बनाएर आइहाल्नु पऱ्यो छिटो।
पर्दैन पर्दैन, चिया बनाउनु पर्दैन, यता आऊ त, एउटा काम छ।
के काम हो र?
होटलमा एउटा पोस्ट खाली छ, काम गर्छस्?
ए गर्छन् गर्छन्, यिनले त काम गरिहाल्छन् नि, के काम होला बरु?
के पोस्ट होला भन न, के पोस्ट होला? म्यानेजरकै त होला है।
ए यसको कुरा अब त चिने जानेको मान्छे जब म्यानेजरमा राख्छु त्योभन्दा ठुलो पोस्ट भयो के नि।
है
अब अन्त जान लागेको कुलेलाई रोक्ने, उसको झोला बोक्ने, अनि हाम्रो होटलतिर कुले लाम ठोक्ने, त्यति हो काम।
रोक्ने। ए
ए रोक्न त यी एक नम्बरी छन्, गाउँमा कुलो खोला त कति रोके रोके, जब एउटा खैरी रोक्न नसक्ला नि त। ल ल यिनी भर्खरै आउँछन् गाउँमा, लैहाल्नुहोस् त।
अनि खुर्पेटे काका मैले अलि मेरो पोस्टको बारेमा अलि मैले कुरा बुझिनँ क्या यहाँनिर।
के को पोस्ट बुझ्न पर्यो, पैसा बुझ्न पाए त भइहाल्यो नि।
ए
ल भोलि बिहान मेरो घरमा आउने, अनि त्यहाँबाट सँगै होटलतिर जाम्ला, अनि बाँकी कुरा के के बुझ्न पर्ने हो कुरा गर्दै गर्दै जाम्ला नि, हुँदैन?
भइहाल्छ नि खुर्पेटे काका।
ल अहिले म गएँ। ल ल ल।
हस्
ओहो गाउँभरिका मान्छेले हेर त मलाई कम त हेप्दै तेरो बुढाले केही गर्न नसक्ने भनेर। अब म सबैलाई गएर मिठाई बाँडेर आउँछु। ल बस है बुढो।
ल, श्रीमती खुसी हुँदा पनि रमाइलो लाउँदो रहेछ क्या एक प्रकारले। भोलिबाट त ड्युटी। यो के गर्ने हो म?
बा सन्चै छौ? ए ल मिठाई, मेरो बुढाले होटेलमा जागिर पायो क्या, त्यही भएर। ल गएँ म। ल न अङ्कल मिठाई, मेरो बुढाले जागिर पायो नि।
के को उपलक्ष्यमा हो? ए बधाई छ।
ओहो घुराने दाइ कता हिँड्नुभयो? लाउनु मिठाई।
ले होइन है लट्या बुढी, के को उपलक्ष्यमा मिठाई बाँड्दै हिँडे हौ?
मेरो बुढाले होटेलमा झोला बोक्ने जागिर पायो कि त्यही भएर।
ल ल ल, अब हामीलाई मिठाई बाँडी हौ के, हामी मिठाई खाने, तिमी बिस खाने, फेरि एकैचोटि नहोस्।
बिख खान नपरोस्। होइन मैले कुरा बुझिनँ नि घुराने दाइ।
यता सुन है लट्या बुढी, तिम्रो बुढा जुन होटेलमा काम गरेको थियो नि, त्यो होटेलमा पहिल्यै म काम गरेको। अब त्यहाँ सधैँ गोराको मात्रै भारी बोक्ने कुरो हुन्न, कहिलेकाहीँ गोरीको पनि भारी बोक्न पर्यो। फेरि त्यो गोरिनीको भारी बोकेर कहिले 15 दिन कहिले 20 दिन हिमाल चढ्न जानुपर्छ। अनि हाम्रो नेपालीको चलन दुईवटा हात जोडेर नमस्कार गर्ने छ, विदेशीको चलन भनेको ओठ जोडेर नमस्कार गर्ने छ। त्यसैमाथि तिम्रो बुढाको ओठ पहिल्यै मैखानाले ठिक्क परेको छ। अब कुइरिनीले यसको ओठ त मैखानालाई ठिक्क परेको छ भनेर निक्लिँदै मैखाँदै निक्लिँदै मैखाँदै अरे त बर्बाद भएन बिचरा र बिचरा र लटिया बुढी।
अनि त्यस्तो झोला बोक्ने काममा नि त्यस्तो हुन्छ र घुराने दाइ?
अब हो यही झोला बोक्ने कुरोले त कुरो बिगार्यो यहाँ। ले अब कुइरिनीको झोला तिम्रो बुढाले बोक्ने, तिम्रो बुढाको भुँडी कुइरेलीले बोक्ने, यी बोक्ने बोक्ने मिलेर कुलेलाम ठोक्ने, अनि तिमी यता जिउ र टोक्ने एकैचोटि भयो भने के हुन्छ?
त्यस्तो हुन्न घुराने दाइ, मेरो बुढो दायाँ बायाँ केही जान्दैनन्।
अब कुकुरलाई वर्ष एकचोटि कार्तिक लाउँछ, यो मुन्सियो जातलाई बाह्रै मासे कार्तिक लाउँछ। बिचरा र लटिया बुढी बिचरा र फेरि। खुर्पेटे, अहिलेसम्म त तैँले टेलर हेरेका थिइस्, अब देख्छस् फिल्म। मलाई कामबाट निकाल्ने।
ए 15 दिन जति गोरेनीको झोला बोकेर एबिसी क्याम्पतिर जान पर्यो अरे। आहा भइहाल्छ नि, गोरिनीको झोला मात्रै होइन, म गोरिनीलाई नि बोक्न तयार छु। हजुर ढुक्क हुनुहोस् न यो विषयमा।
ओ बुढो फोन राख त।
ए ल खुर्पेटे काका, ल म अब हजुरकै घर आउँछु, त्यहाँबाट सल्लाह गर्दा गर्दै होटलतिर जाउँला। ल मैले फोन राखेँ, म अब आइहालेँ।
तिमी अब गोरिनीको झोला सोला बोक्न जानु पर्दैन, खुरुक्क मलको डोको बोक्न हिँड।
साँच्चै अनि के भनेको हो क्या तिमीले?
जान पर्दैन भनेको सुनेन, मलको डोको बोक्न हिँड के।
ए बानी, अनि हिजो तिमीले खुर्पेटे काका आउँदाखेरि ए केही कुरा बुझ्न पर्दैन पैसा बुझे हुन्छ भन्ने, आज फेरि झोला बोक्न नजा भन्ने। ए मोलको डोको पो बोक अरे, त्यस्ता गनाउने मोलको डोको किन बोक्ने हो म?
मङ्ग बसाउनु विदेशी झोला बोक्छु नि मैले अब।
मङ्ग बसाउनु झोला होइन, त्यो फसाउने झोला हो। त्यस्तो फसाउने झोला बोक्नुभन्दा त खुरुक्कै घर बस।
ओहो, हिजो फेरि एउटा काम पाइयो भनेर हिजोदेखि आज बिहानभरि लाएर चाहिँ मिठाई बाँड्ने, अहिले काममा हिँड्ने बेला नजा भन्ने होइन, के भयो क्या तिमी?
ओहो, त्यो काम त ठिक हुन्न रे। ओ 15-20 दिनमा गोरिनीको झोला बोकेर उहाँ हिमालतिर जाने अरे। 15-20 दिनसम्म झोला बोक्दा बोक्दै हुन्न हुन्न हुन्न, त्यो काम हुन्न हुन्न।
हेर न यिनले मलाई फेरि शङ्का गरे कि, त्यस्तो शङ्का गर्न हुन्न क्या आन्छु, त्यस्तो तलमाथि केही हुन्न, तिमी ढुक्क भऊ।
ओहो, म यता ढुक्क हुने, उता गोरिनीको पेट पुक्क हुने, अनि के हुन्छ, अनि के हुन्छ भन त?
ओहो तेरिका, तिमीसँग म बिहा गरेको आज 15 महिना भइसक्यो, 15 महिनासम्म तिम्रो पेट पुक्क भयो। जब गोरिनीको 15 दिन झोला बोक्दा यसको पेट पुक्क हुन्छ। हेर आन्छु, त्यस्ता पुक्क हुने कुरा नआएर ढुक्क हुने कुरा आएर बस, म 15 दिन पछाडि आउँछु। अब
ओहो, जान पर्दैन, घरै बस्ने कुरो।
ए बानी, हिजो चाहिँ यसो गाउँ डुल्न जाँदाखेरि चाहिँ कति गाउँ डुलेको घरमा बस भन्ने, आज डुलेर पैसा आउने काममा जाँदाखेरि चाहिँ घरै बस भन्ने।
त्यही काम मात्र छ, त्यही काम मात्र छ, त्यही गोरिनीको झोला मात्रै उड्ने काम देखेको छौ तिमीले? बढी बढी बोल्दा रहेछन्, खुरुक्क घर बस।
ए बानी, हेर आन्छु, आफूलाई जे काम गर्दा भित्रबाट मजा आउँछ त्यही काम गर्नुपर्छ क्या आन्छु।
ओहो, तिमीलाई त मजा आउने भयो नि, तिमीलाई त किन मजा आउँथेन त नि?
हे तेरी, यस्ता कुरा नगर क्या, म बोलिसकेको छु, छोड, म गएँ काममा। हे तेरीका खाले आज आएर यस्तो कुरा
किन हो क्या भनेको नसुन्ने?
नगर, काम गरेर खाना
सुन त, ओ बुढो, ओ बुढो,
ए घर जाऊ, म 15 दिनपछि आउँछु, 15 दिनपछि।
ओ बुढो, फुइया मुर्दा त त्यही मर्छ, त्यही गोरिनको झोला बोक, त्यही गोरिनसँग बिहा गर, तीसँग छोरछोरी पाएर बस। मैले भनेको के मान्छु?
खुर्पेटे काका, ए खुर्पेटे काका, खुर्पेटे काका,
ल लटे, म यता छु, कता गएस्?
म आएँ के रे, केही भन्नुलाई। अनि कता हुनुहुन्छ क्या हजुर?
ए म यता भित्र छु क्या, त बस्दै अर्थ।
यता हुनुहुन्छ
ए लटे आइस।
हजुर।
ओहो, यसरी ट्याममै आउनुपर्छ क्या। अब तँलाई म होटलतिर लगेर के के सिकाउँछु, के के धेरै कुरा सिकाउँछ तँलाई मैले।
बुढा बस्नु त बस्नु।
ल के हो फेरि?
हेर्नु यो पहाडको धार हो नि त, पछाडि कस्तो धारै मिलेन। यो दुईतिर भयो, एउटा माकुनेतिर एउटा क्यापीतिर बस्नु भयो। खोल्नु त बुढा, म धार एउटै बनाइदिन्छु।
ए यो धार भन्ने चिजै यस्तो हो क्या, एउटै बनाएर धारिलो बनाएर लिएर गयो, अलिक पल्तिर गएपछि दुईवटा धार भइहाल्ने। अब दुईवटा भयो थियो ठिकै थियो, छेउमा गएर दोब्रिहाल्ने। छ त्यो यो धारको कुरा।
त्यसमा यो टाई लाउनु त बुढा,
ए ल ल भयो, कस्तो भुलिएछु त नि।
जे पनि भुल्नुहुन्छ क्या हजुर पनि। यसरी लाउनु न, यसरी मिलाएर
ल ल म मिलाउँछु नि।
यसरी लाउनु, यसरी मिलाएर लाउनु। उतापट्टिको बुढो भन्छन्, राम्रो भएर जानुपर्छ क्या बुढो हजुर। ए मैले त बिर्सेछु, दुध खानु खानु न हर्लिक्स घोलेर राखिदिएको थिएँ त्यहाँ।
ए त्यो दुध पनि कति खाने हो, सुहाग रातदेखि खाएको दुध अहिलेसम्म छुट्या छैन। भने कति माया गर्छौ क्या तिमीले मलाई।
गर्नु पर्ने थिएन आफ्नो बुढालाई।
आहा, यस्ता सुहानी भए पो जिन्दगीमा प्रगति गरिन्थ्यो। हेर, ठुला बडा भनेको ठुला बडा हुँदो रहेछन्। आहा, ती हातले सुमसुमाएपछि त नगरेको काम पनि गरम गरम, पैसा कमाउनु पनि जाम जाम जस्तो हुने। आफ्नो त हेर थोक्का, त्यति सुहानी चाहिँ अनुहार हेरेर हिँड्यो भने पनि साइतै नपर्ने, अनि कहाँबाट पैसा कमाउने हो? दरिद्र भनेको दरिद्रै हुँदो रहेछ। आहा, यस्ता सुहानी भए पो, यता होइन अझ यही सुहानी भए पो हुन्थ्यो। आमामामा,
टाई लाउनु पर्छ बुढो, चट्ट टाई
कति अर्चिन् क्या, कति माया अर्चिन्।
राम्रो हुनुपर्छ क्या बुढो, राम्रो हुन।
यिनको माया देखेर नि मलाई झिझो लागिसक्यो क्या तिम्रो माया देखेर।
माया गर्न परेन त आफ्नो बुढोलाई। हेर त दारी काट्नु पर्दैन, हेर्नु त दारी कस्तो झुसरुक्क।
हेर्नु यहाँ,
म दारी काट्ने मिसिन।
ए तेरिको पर्दैन क्या, पर्दैन। अब दारी काटेर मलाई राम्रो भएर होटेलमा जानु छैन क्या मलाई। अब दारी काटेर राम्रो भएर होटेलमा गएर के हार्नु? कस्तो राम्रो साउ रहेछ भन्ला नि, विभिन्न प्रकारका गेस्ट आउँछन् होटेलमा, केटा गेस्ट पनि आउँछन्, केटी गेस्ट आउँछन्। फेरि केटीले फेरि कस्तो राम्रो साउ भनेर आडा आउलान्, अँगालो हाल्लान्, फेरि तिमीले शङ्ख आराउली। ओहो
राम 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 राम, मैले शङ्ख हारौँला त हजुरलाई के को शङ्ख हार्दा? हजुर त मेरो भगवान् हो, भगवान्ले त पुज्छन्, शङ्ख हार्छन्। हजुरलाई त देउता, म त पुज्छु, मैले शङ्ख हार्छु त।
ए
राम्रो भएर हिँड्न पर्छ क्या बुढो। यो टुँडो नपसार्नु है, टुँडो हजुर काउन्टरमा बस्ने टुँडो फेरि उहाँ गेट आएको होला। टुँडो राम्रोसँग नपसार्नु होला, राम्रोसँग बस्नु होला बुढो।
हस् हस्, ल तिमी पनि आफ्नो ख्याल गर है।
हस् बुढो। है केटा, साहबको राम्रोसँग ख्याल गर है। है केटा, है केटा, कृपा लाग्यो यो टल्ल पर्छ बा।
हजुर
साहबको राम्रो ख्याल राख भनेको सुन्नुहोस्।
ए हस्।
ए तेरी राख्छ क्या राख्छ, ऊ यसले किन ख्याल राख्नु पर्यो? मेरो आफ्नो ख्याल आफै राख्छु के अरे नि। ए चुप नला, जाऊ भित्र गएर बस जाऊ। ए लटे जाऊँ त यहाँ।
ए बुढो, टाइममा खाना खानु होला है, ग्यास्ट्रिक हुन्छ फेरि।
ओहो भान्जा गनाएर आमा, होइन है भान्जा, यो बोका गनाउने गनाएर बस्ने हो कि बिहा गर्ने हो? अब गाउँमा उहाँ गना बोकाको मामा, गना बोकाको मामा भनेर कम त बेइज्जत गरेका छन्। त्यही माथि मामाले दुईटा दुईटा ल्याउने, भान्जाले एउटा पनि नपाउने भनेर मलाई कर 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 गरेका छन्। होइन भान्जा, यसरी गनाएर बस्ने हो कि बिहा गर्ने हो? कि बिहा कि खसी भाउ, यो गनाएर नबस।
तेरिको मामा क्यारम त नि मामा, आफूले मन पराएको केटीले फिटिकै हेर्दिनँ, अरूलाई म हेर्नै मन लाउँदैन। अब त्यसै बिहा भयो, गाउँलेले जे भने भन्नुन्, अब मलाई गना खाइन क्यारे।
होइन है भान्जा, अब तिमीले मन पराएको त्यो खुर्पेटे छोरी होइन? कुनै दिन ल मामा मलाई खुर्पेटे छोरी मन पर्यो, त्यसो बिहा गर्नु पर्यो, मिलाइदिनु पर्यो भनेर कुनै दिन भन्यो, म छैन। ल हिँड, आजै गएर त्यो केटीलाई पट्याएर भोलि बिहा गरेर पर्सि नाति नातिनी जन्माएर निको पर्सि म नरन खान आउने हो। ल हिँड।
ए नरनको कुरो पछि के मामा, त्यस्तो नि हुन्छ र? कसरी पट्याउने हो त सूत्र भन्नु न।
ल भान्जा यहाँ सुन, ल भान्जा उपाय यही हो, यति अर्सी कसो नपट्टिएला।
ए मामा त्यस्तो उपायले पनि केही होला त नि भने।
हेत्तेरिका पहिला हिँड न मामा, मैले यसै गरेर चाहिँ नि दुईवटा माइजू ल्याएँ, अब तिमीले एउटा भान्जी नल्याउ ल। ल ल ल हिँड हिँड।
त्यति राम्री सिद्धीले त्यसरी होला त्यसलाई काम हुन्छ मामा।
फेरि यो ढोका सोका लाउनु पर्दैन क्या भान्जा, हेत्तेरिको तिम्रो को आउँछ भने क्या।
एकछिन एकछिन मामा।
हे ल ल ल ल छिटो छिटो, आज त जसै पनि पट्याएर भान्जा, भरे त नभित्रै हुन्न। ल ल हिँड।
हजुर र काकीको कति धेरै माया प्रेम। साँच्चै हजुरले यो माघी बिहा हो कि भागी बिहा हो?
हाम्रो जागी बिहा
जागी बिहा। अनि यो जागी बिहा भनेपछि कस्तो खालको बिहा हो फेरि?
रातभरि गीत गाएर बिहान उज्यालो हुने बेला च्याप्प समातेर लिएर हिँडेको।
ए त्यसरी बिहा गर्न पर्ने त, मैले त माया प्रेम गरेर बिहा गरेको। पहिला पहिला त एकदम माया प्रेम, अहिले त उडेको गिरेम जस्तो भयो क्या खुर्पेटे काका, माया साया त छैन। अनि खुर्पेटे काका हामी यहाँबाट बस चढेर जाने होला नि?
के को बसमा जाने हो? यहाँ फुत्रुको तल झरेपछि ताला आउँछ, ताला चाहिँ होटलको डुवा छ, त्यहाँ डुवा चढ्ने खुरुको गइहाल्ने
ए डुवा चढेर होटल जाने हो? हाम्रो होटलको डुवा।
छ।
आहा।
ल बस यता।
दाइ नमस्कार।
ए नमस्ते नमस्ते, ठिक छ नि सबै कुरा?
ठिक छ हजुर।
ए ल, अनि मैले भनेको केटो यही हो।
ए
मेरो गाउँको केटो हो, असाध्यै सच्चा इमान्दार छ। यसको नाम लटे हो। डुङ्गा चलाउन पनि आउँदो रहेछ यसलाई।
ढुङ्गा चला जस्तो हुन्न बाबु, गोराको चाहिँ झोला बोक्दा ठाडै उकालो उक्लिन पर्छ, सक्छौ त?
ए हजुर, म त हजुर टोक्न मछाड हो, भारी बोक्न खचड हो क्या हजुर।
खच्चरले जसरी भारी चाहिँ बोक्नु पर्दैन, तर गोराको झोला बोक्दा केही कुरामा चाहिँ ध्यान दिनुपर्छ। जस्तै
एकैछिन है हजुर, मेरो फोन आयो,
यहीँ बसेर उठान।
अलिक बाहिर पर्सनल पऱ्यो क्या। हेलो आन्छु,
हेलो, कहाँ हो?
म यहाँ मिटिङ आएको छु क्या, मिटिङमा।
ए त्यही कुइरिनीसँग होला है मिटिङमा। तिमीलाई मेरो माया नलाउँदो रहेछ है, बल्ल आज आएर थाहा भयो के। ओहो, मैले नजाऊ भन्दा भन्दै खुब जाने है।
अरूका श्रीमतीहरूले चाहिँ ए बुढा काममा जाऊ पैसा कमाएर ल्याऊ भन्छन्, अनि तिमीले कस्तो काममै नजा भनेको क्या तिमीले मलाई। हेत्तेरिका, राख म यहाँ मिटिङ आएको छु। हेत्तेरी कस्तो।
हेलो हेलो, ओ बुढो, काटेर मरेछ नि।
त्यो एबिसी क्याम्प जाने गोरिनी छ नि, अब ऊ गाई पनि लान्न भन्छे, अब पोटर मात्रै लान्छु भन्छे। अब त्यसका लागि त लटे भन्दा इमान्दार मान्छे त को पाइन्छ त नि?
ठिक छ दाइ, ठिक छ, ठिक छ।
हजुर अघि उहाँको कुरा के ध्यान दिनुपर्ने कुराहरू भन्नुभएको थियो नि।
पहिलो कुरा त झोला ठिक छ कि छैन चेक जाँच गर्ने। त्यसपछि दोस्रो कुरा आफूले बोकेको झोला।
एकैछिन है हजुर, फेरि फोन आयो,
यहीँ उठाएर कुरा गरे भइहाल्छ नि।
इमर्जेन्सी बाहिरै गएर बोल्न पर्ने भयो, पर्सनल है हजुर, आइहालेँ क्या हजुर।
होइन तपाईँले पोटर ल्याएको कि प्रधानमन्त्री ल्याएको, कति फोन आएको हो?
आफ्नो घरायसी काम होला, कुनै अर्जेन्टी होला, मान्छे इमान्दार छ क्या, नातिनु न।
आफ्नो गाउँको भनेपछि त इमान्दारी जस्तो पनि इमान्दारी हुन्छ है।
ए मलाई थाहा छ क्या यो कुरा, तपाईँ नाति भयो नि त।
होइन है आन्छु, म यहाँ मिटिङ आएको छु, फोन नगर भनेको बुझ्दिनौ क्या तिमीले?
त्यस्तो घरै बिगार्ने खालको मिटिङमा नि किन बस्न पर्यो?
ए भगवान्, हेर यो संसारमा मन नपर्ने कुराहरू कति हुन्छ कति। गीत सुनिएनौ तिमीले? फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीत चाहिँ तिमीले सुनि छैनौ?
के को फुलको आँखा फुलै संसार हो? कुइरिनीको आँखामा तिमी संसार, तिम्रो आँखामा कुइरिनी संसार होला नि बरु।
भयो भयो, तिमीले सबै कुरा जानिरहेछौ, तिमी नै जान्ने रहेछौ। राख मलाई ढिलो भयो यहाँ।
हेलो हेलो, ओ बुढो, फोनै राखेर मर्यो।
त्यो केटो ठिक लागेन मलाई, खालि फोनै मात्रै उठाइरहने।
अब उठाउँदैन के, ढुक्क हुनुहोस् न, इमान्दार छ मेरो गाउँको केटो।
हजुर हजुर हजुर, त्यो अघि भन्न लागेको कुरो यसो सम्झाउनु न हजुर मलाई।
ए मलाई नसोध्नुहोस्, उतै दाइलाई सोध्नुहोस्।
हे तेरि नरिसाउनु न। ए लटे, त्यो लप परे है क्या?
अब के, अब अहिले आएर के ल पर्नु, जे परे पनि त्यही बुढीसँग जे पर्यो पर्यो।
फोन आएको छ भनेको छ, बाहिर दगुरेको छ, फोन आएको छ भनेको छ, बाहिर दगुरेको छ। त्यो यस्तो चाल खुरुको फोन स्विच अफ गर्दा
स्विच अफ भयो।
गरिस्। सुन लटे, भोलि नै त गोरिनी लिएर 15 दिनको लागि एबिसी क्याम्प जाने कुरो बुझिस् नि?
अनि फेरि मैले अङ्ग्रेजी बोल्न जानौँला त।
खुसीको कुरो यही छ नि लटे, त्यो गोरिनी यहाँ नेपालमा आइरहने हो। त्यो नेपाली त तैँले भन्दा राम्रो बोलिदिन्छ। ले फोन स्विच अफ गरेर खाइनस् क्या?
स्विच अफ गरे भनेको यहाँ बटनमा नदेखेर
होइन के तालको मान्छे हो यो? ए त्यो फोन काट त,
तेरो फोन त काट्नै मिल्दैन क्या हजुर।
खुरुको काट्छ यो फोन,
यो फोन काट्यो भने त घर आउँछु मेरो टुँडै काट्छ। एकैछिन हजुर।
खुरुको फोन काट भनेको।
ए हजुर,
कस्तो खालको मान्छे।
होइन कस्तो मान्छे खोजेर ल्याउनु भएको कि हजुरले यस्तो मान्छे? गोराको झोला बोक्दा उठाउला भनेको त दिउँसभरि फोनै मात्रै उठाएर भने यस्तो मान्छे राखेर हुन्छ हामीले? हुन्न, यसलाई खुरुक्क निकाल्नुहोस्।
अब अर्जेन्ट पर्यो होला नि त यसलाई, दल फसल गरेर हुन्छ भनेको।
यहाँ अर्जेन्ट पर्छ।
अब तपाईँ ल्याएको मान्छे खुब ठिक थियो, कसरी ठिक थियो?
योभन्दा त त्यही मान्छे ठिक थियो, मेरै गाउँको मान्छे ठिक थियो।
कसरी ठिक थियो क्या? होटलको सामान उठाएर बेच्न लाएको मान्छे कम्तीमा नि यसले फोन मात्रै त उठाएको छ, अरू त उठाएको छैन।
तपाईँहरू नकराउनुहोस्, शान्त भएर बस्नुहोस् त। तपाईँहरू शान्त भएर बस्नुहोस् न, तपाईँ शान्त भएर बस्नुहोस् न, नकराउनुहोस् न, तपाईँ शान्त भएर बस्नुहोस्।
त्यो हुँदै हुँदैन, त्यो मेरो हिसाब ल्याउनु म जान्छु। हुन्न, म
पहिला शान्त भएर बस्नुहोस् त।
आवेशमा आउनु त्यस्तो कुरा गरेर
तपाईँसँग पार्टनर बस्दिनँ
कुइरिनीसँग जाने?
भोलि जाने सल्लाह अरे खान् क्या, यहाँ भोलि नै जाने भने खान्।
तिमी र कुइरिनी मात्रै त होला नि जाने।
अँ म र कुइरिनी मात्रै हो जाने।
दिनभरि त हिँड्ने होला, रातभरि त हिँड्दैन होला नि, बस्ने होला नि।
अँ राति त बस्न परेन त नि
होटेलमा त होला नि है बस्ने।
होटेलमा।
अनि एउटै कोठा नि होला बस्ने।
अँ एउटै कोठा हो, अझ एकै ठाउँ खुट्टा खप्टेर सुत्ने हो क्या मान्छे हो। त्यस्ता झिमालका दराङ हुन्छ, जाडो हुन्छ, खुट्टा खप्टेर सुत्न परेन। ए भगवान्, होइन कस्तो कुरा नबुझेको हो क्या तिमीले? एउटै होटल भयो भने सुत्ने ठाउँ त छुट्टा छुट्टै हुन्छ क्या। तेरिका कहाँ त्यस्ता गोरा जस्ता मान्छे हामीसँग सँगै सुत्छन् भने के कुरा गरेको हो क्या तिमीले? हेर तिमीलाई मैले सम्झाएर सक्दिनँ, एकचोटि त्यहाँ खुर्पेटे काकाले तिमीलाई सम्झाउनु हुन्छ।
ल ल देऊ त देऊ, म हाकिमसँगै कुरा गर्छु।
एकछिन पख है, म खुर्पेटे काकालाई मोबाइल दिन्छु।
खुब ल्याउनु भयो तपाईँले। योभन्दा पहिला त्यो केटी ल्याएको तपाईँ त हो नि। त्यो केटी ल्याएपछि तपाईँले होटलको खाता पाता हेर्नु होला भनेको त त्यही केटीको हाता पाता हेरेर बस्नुभयो। कम गर्नुभयो यहाँ।
ए ठुलो कुरा नगर्नुहोस्, ठुलो कुरा नगर्नुहोस्, तपाईँको पोल खोल्नु नपरोस्। तपाईँ गतिलो हुनुहुन्छ। राति 12 बजे 1 बजे रातिको चाहिँ पोल खोलौँ, मैले खाता खोलौँ। ठुलो कुरा गर्ने तपाईँ गतिलो गर्नुहुन्छ, तपाईँ गतिलो कुरा गर्नुहुन्छ तपाईँ अझै।
पहिला ल्याएको केटी त त्यस्तो छ, अब पनि फेरि ल्याउँछु अरे।
खुर्पेटे काका
के भयो, के भयो?
ल न एकचोटि मेरो आन्सुलाई सम्झाइदिनु पर्यो क्या हजुरले।
होइन, को कोलाई सम्झाउने हो मैले? तँलाई सम्झाउने हो कि मेरो पार्टनरहरूलाई सम्झाउने हो कि यो सबैले सम्झाउनु भन्दा त म त निस्किहाल्छ यहाँ, निस्किहाल्छ भनेको, निस्किहाल्छ, निस्किहाल्छ, निस्किहाल्छ त। गाउँको सोझो केटो बेरोजगार केटो भनेर जागिर लगाइदिएको त कुन गर्ने त जमानै छैन।
ए खुर्पेटे काका ल न,
जा कुरो फर्केर आउनु पर्दैन त।
ए खुर्पेटे काका ल न, त्यसो आफ्नो घरमा के यहाँ राख्नु पर्यो क्या यहाँ।
के भयो फेरि? घरिघरि फोनै मात्रै उठाउने मान्छे हाम्रो होटलमा के काम भनेको? जा, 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 के त?
हेलो,
ओ बुढो, हाकिमलाई देऊ भनेको किन हो नदिने?
ए भने म यहाँ अन्नपूर्ण बेस क्याम्पमा आइसकेँ।
होइन यति छिटो केमा चढेर पुग्यौ त नि?
म घोक्रे ठ्याक यातायातमा चढेर आएँ क्या अन्नपूर्ण बेस क्याम्प।
हे बढी बढी नबोल त, खुरुक्क हाकिमलाई देऊ त फोन।
मलाई यहाँ कामबाट निकालिदिइसकेँ, अब कसको हाकिमलाई लगेर दिने हो अब?
आहा, मैले जे सोचेको थिएँ त्यो त पुरै भइसकेछ नि त। ल खुरुक्क घर आऊ त तिमी,
ए बुढा, काम गर्नुपर्छ, पैसा कमाउनु पर्छ भन्न छोडेर काम छोड्दाखेरि तिमी खुसी हुने है। अब के अरे खाने हो कि के अरे खाने हो?
आऊ घर, सुती सुती पाल्छु म, सुती सुती खाउला, आऊ खुरुखुरु।
ए मलाई सुती सुती पाल्छौ?
अँ खुरुक्क घर आऊ त, म तिमीलाई सुती सुती पाल्छु।
ल म घर आउँछु, मलाई सुती सुती पाल है त तिमीले।
ल छिटो आऊ छिटो। ल।
मम्मी म कलेज हिँडेँ।
ए छोरी यता सुन त, तैँले कुन विषय लिएर पढेको भन् त?
हजुर। एजुकेसन हो कि मास्टर नि हुनलाई?
बाउले त्यत्रो होटेल खोलेका छन्, त्यो बाउलाई मिल्ने विषय पढ्न, त्यो विषय फेर त छोरी।
मैले विषय होइन बाउलाई पेसै फेर्ने भन्नु त।
त्यत्रो लगानी गरेर होटेल खोलेका छन्, पेसा फेर्न मान्छन् तेरा बाउले?
त्यसो भए बाउै फेर्नु।
ल अनि के भनिदियो यसले?
अनि के नभन्ने त, आफूलाई मनपर्ने विषय पढ्न नि नपाउने, यहाँ बाबुआमाको जबरजस्तीले हुन्छ यहाँ?
आजकलका केटाकेटी बाउलाई सहयोग भने विषय पढ्न छोरी भनेको त बाउै फेर्ने भन्छ।
को तपाईँ
बारुलो।
किन बाटो छेकेको र?
अब बारुलोले बाटो छेकेर मापसे चेक गर्दैन होला, बिलबुक लाइसेन्स चेक गर्दैन होला। अब बारुलाको कामै भनेको
मम्मी, बाबा, मम्मी।
होइन कोही त यति राम्रो मृगलाई शिकार गर्दा गर्दै बिचरा लुवात्त टाँगाले डिस्टर्ब गर्ने को होस् त?
म यहाँको रेन्जर हो।
म त भन्दा डेन्जर हो।
म पनि डेन्जर हो।
लैजाऊ को डेन्जर हो?
लैजाऊ।
भान्जा भान्जा एकछिन एकछिन एकछिन। होइन केटी खोइ, केटीको अगाडि लड्ने भनेको तल आइयो, माथि गएर लड्नु पर्छ नि। डिस्टर्ब गर्ने म त्यस्तो राम्रो मृगलाई लड्ने बेला
दिउँसो केटीले आएर गेम लाग्छ मैले, हँ? भन्।
ए भान्जा पर पर ए भगवान्को एक थत्ते हानेको भनेको त्यो केटीलाई देखाउनको लागि लडेको, त्यो केटी छैन होइन, खोजेर त्यसकै अगाडि पनि लड्नु पर्छ होइन।
त्यो केटीलाई खोज्दै त्यसो घर गएर लड्ने अब। इस पुरानो आइडिया चोट मात्रै खाइदिए भयो मामा। हेर त्यस्तो आइडियाले केही केटी पटिन्छ? गइ त भागेर।
ए भान्जा पिर नगर न, पहिलो प्रयासमा त हाम्रो असफल भएको, दोस्रो प्रयासमा त सफल भइन्छ कि होइन? ल हिँड हिँड, अर्को आइडिया लाउने हिँड।
अरे भगवान्, चिया खाएर उठ्ला भनेको त फेरि सुते अन्त अबबाट उठ्ने होइन?
अह म त अब भात खाने हो फेरि सुत्ने हो, फेरि दिउँसो खाजा खाने हो फेरि सुत्ने हो, फेरि बेलुका भात खाने फेरि सुत्ने हो। म त अब सुतिरहने हो, मेरो त सुखका दिन आयो, म त सुतिरहने अब।
अनि जति बेला सुतेपछि उठ्न पर्दैन तिमीलाई?
उठ्नु त उठिहाल्छु नि म, दिशा र पिसाब लाउँदाखेरि उठ्ने हो, अरू बेला सुतिरहने हो, सुख पाइने भयो।
ओहो, अनि तिउन के घिचाउ नि तिउन?
मेनु छैन ल्याऊ, मेनु हेरी हेरी खाने हो अब, छट्टी छट्टी खाने हो अब, दिन आयो अब यहाँ। ओहो
ओ खुब दिन आउने, खुब स्वाद लिली खान पर्ने, खुरुक्क काम गर्नु जाऊ त।
ए काममा गएको छुइनँ म, काममा गएको छुइनँ म। ओहो काममा जाँदाखेरि पर्दैन काम गरेर आऊ यहाँ घर आऊ सुती सुती खाऊ भनेको होइन, म त सुती सुती खाने अब। आहा कस्ता सुख पाउने दिन।
ओहो, सुती सुती खानालाई तिमी के सुत्केरी हौ?
सुत्केरी होइन म, सुत्केरो हो, सुत्केरो, I'm सुत्केरो हो।
अब सुती सुती खाऊ त नि।
अच्छा अच्छा, ओ सर कहाँ झर्या भने नि यस्ता रेस्टुरेन्ट हाइवेमा कति छन् कति उतै खाउँला नि।
यस्ता हाइवेमा तिम्रा जस्ता ट्याउसी जति पनि पाइन्छन् होला, तर यस्तो राम्रो बस्न र खाना व्यवस्था भएको नयाँ पुल रेस्टुरेन्ट एन्ड लज चाहिँ अन्त पाइँदैन। हिँड आन्छो।
नो यति मिठो खाना भयो भने रहेछ, धन्नै छुटन्छु नि म।
Naya Pul restaurant and lodge, Bandipur 6, Naya Pul, Tanahun. हामी कहाँ लोकल कुखुरा, लोकल माछा, अरिङ्गालका विभिन्न प्रकारहरू पाइनेको साथै नेवारी खाजा खाना र आरामदायक एसी रुमको व्यवस्था छ। सम्पर्क 065 580 367, मोबाइल नम्बर 9846165434, प्रोपाइटर सञ्जीव श्रेष्ठ।
के अनि बहिनी पनि राम्रो छ भन्नुहुन्थ्यो, भने भन्दा नि राम्रो रहेछ नि।